उडाउनु त उडाउँदैन नि।
तिनवटा जोडेपछि त घर भइहाल्छ। कति ठुलो घर भयो।
कस्तो म त गाडीमा पसे जस्तै भयो नि।
के अरे सुरुङ मार्ग
उता टेन्जीले गरिसक्यो एउटा त।
हतियार त उता नजाने ल, यता काम गर्नुहुन्छ। ल त्यति नै है।
यहाँबाट चाहिँ के आउने हो त?
अब यसरी निस्केर जाने, यताबाट एक लाइनबाट निस्केर जाऊ। त्यसरी होइन नि त, लाइन बाई लाइन गएको हुन्छ।
Please snap your finger. Stop, hand side. Hands down. Attention. Stand attention. Attention. Stand attention. Attention. Okay. Let's do PT. From now regular PT. We must do now only one PT show. Let's PT number 1.
उता उता हो ल।
यसो गर्दा कस्तो देख्छ भनेर एकचोटि हेरौँ त। अलिकति त्यो टेन्टको अलाइनमा ल्याउनु।
यसलाई अलाइनमा ल्याउनुपर्छ। ओके, त्यता फेरि उठा उठा, अलिकति सार्नु पऱ्यो यता। यता सार्नु पऱ्यो।
त्यो हाम्रो
कता सबैलाई भनिदिनु पर्यो।
यता अलिकति पऱ्यो एकजना।
त्यस्तो अलाइनमा।
त्यो कालो टेन्टको मुख सिधा हुने गरेर ल। 1 2 3 1 2 3।
ओके, भयो पो होला है।
ल भयो भयो।
ओके टोके। ल गुड।
ल यो उ गाउँ।
ल काटिदिउँ।
किला काटिदिइहालौँ म।
अब हेरौँ त ठिकै होला।
टाइट हान्दिनँ त, यसरी टाइट हान्दिनँ।
भयो। गुड। अब यहाँ गएर यहाँ लाने अनि
पहिले यो खाँबोमा बाँध्नु पर्ला नि एकला त।
त्यो भाँचिसकेको छ। यो त भाँचिएर
दाइ।
भित्रपट्टि यसरी ठोक्ने होइन?
यो यसो गरिदिनु त्यो गाडी ठ्याक्कै यता छेउमा ल्याइदिनु, त्यो माथि गर्ने बाँध्नलाई।
भन्नाले फेरि एकचोटि भन्नु त, के गर्ने? ए म यो झाला खोल्न मिल्छ म यहाँ।
ठिकै ठिक छ,
यतातिर बस्नु ल, उहाँ यता बस्छ। के गर्छ? हामी छुट्याउनु पर्दैन होला। पर्दैन। हामी यहाँ गरौँ। ग्याप छ नि, सबै ल्याएको छ नि यहाँनिर, तर अब यहाँनिर गर्नु बाँकी छ त्यहाँ।
हो भयो भयो। ठिक ठिक छ। हो, ठिक छ।
खतरो खाने हो त होइन? अनि होइन, यहाँ टक्क छ अब। ल
अब यसलाई के एउटा घोचा सोचामा
हो त, के गर्ने यसलाई? यसलाई चाहिँ आइडिया गर्नुपर्छ। ल यहाँ डोरीले यहाँ बान्ने, यहाँ डोरीले बान्ने,
यसलाई यसको आइजल त छैन नि होइन?
हजुर, आइजल छैन, आइजल छैन।
यसको आइजल
त्यतिकै त्यसलाई चाहिँ त्यहाँ राखिराखौँ अहिले।
गमले टाँस्दैन, टाँस्छ होला नि सर।
यहाँ त बान्नै पर्छ, डोरी हामी ल्याउँछौँ।
ल ठिक छ, म डोरी ल्याउँछु।
अब चाहिँ यति स्टेसनरी पनि हुनु पऱ्यो डोरी त। त्यो गर्नुहोस् न, स्टेसनरी खोलेर।
सर लगाइदिनु है। चट्ट पारमीको अवस्था इन्द्रेणी पोखरी माविको परिसरमा चाहिँ
एउटा नमुनाको रूपमा प्रस्तुत गरिदिउँ न हामी इन्द्रेणी पोखरी स्कुलबाट भइगयो नि।
यस्तै बोक्ने खालको हो।
यो कसको हो?
होइन, यो चाहिँ यो हाम्रो होइन?
हो, हाम्रै हो त।
यो म यहाँ सुत्छु भएको त।
उहाँ एकजना साथी तपाईँले पनि कभर गर्नुभयो, त्यो अर्काको हो, त्यो यो अर्काको। यो साथीहरूले किन यसो गरेको? यो आफ्नो डोरी
होइन, त्यहाँ कसको अर्को स्पेयर छ भन्दै त्यो त कसले पो सोध्दै हुनुहुन्छ एकजना।
तलले बोकेर हिँडेको।
ल ठिकै छ होइन, हजुरहरूले पिपी सेट लाउनु अहिले चाहिँ हजुर उठ्नुहुन्छ, अब अहिलेलाई भयो है। यो पिपी सेट चाहिँ अरू साथीहरूले नि म पनि लगाउँछु, टेस्ट गर्छु के के रहेछ भन्ने छ, फोटो खिच्छु पालै पालो लगाउँछु भन्ने छ भने लगाउनुहोस् है।
गर्ने चाहिँ हुँदो रहेछ।
हिरो हिरो हुँ है।
अब त्यसो भएदेखि हाम्रो त्यो तिरपाल चाहिँ यता युज गरेको है,
त्यसलाई अलि त्यहीँ
पछाडि लगाउँदा हुन्छ कि? के हजुर? तिरपाल चाहिँ यहाँ भुइँमा ओछ्याउनु पाएदेखि सबै सामान मान्छे फोहोर हुने भयो। के गरौँ, एकछिन पछाडि फेरि लगाउँला।
अर्को कसैको डिप्लोय टिमको कसैको टिपाल छैन? अर्को
हाम्रो त यहाँ लगायो के अरे हिजो हाम्रो त यो
अर्को कोही
बिहारको यहाँ अहिले स्ट्रेचर यत्तिकै राख्नु भयो भने पछाडि बनाउनु पर्दैन। पिपी सेट लगाइराख्नु है हजुरहरूले।
त्यो लगाएर त खुल्दैन।
यो चलाएकै छैन, यो एकदम सजिलो खुट्टाले चाहिँ उ गर्न मिल्ने भनेर चाहिँ दिएको हो होइन। सबैलाई ल एकजनाले डेमो गरेर देखाउनु है।
कदमले देखाइदेऊ न, कदम यो हाइड्रोलिक ज्याक देखाइदेऊ न भनेको। कदम देखाउनु।
एकजनाले
कुनै पनि चिज हामीले उठाउनु पर्यो होइन, फर इक्जाम्पल गाडी, हामी गाडीबाटै जाउँ होइन, उठाउनु पर्यो भने चाहिँ यसको पहिला मुनि छिराउने है, अनि यो भित्र तपाईँको कतिको अल्टर छैन सिधा पोजिसनमा राख्नु पर्यो यसलाई, होइन भने चिप्लेर फेरि अर्को के अरे इन्सिडेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि भित्र छिराउने सबभन्दा अगाडि हेर्ने, अनि यो लक गरिदिने क्या। यो तपाईँको उता फर्काउँदाखेरि चाहिँ तपाईँको दाहिनेतिर उ गर्दाखेरि पिलासले गर्नुपर्छ विशेष गरी। हजुर, यसलाई अनि यो लक हुन्छ होइन, हाइड्रोलिक यो जुन ओइल यसमा हुन्छ लक हुन्छ। लक भएपछि तपाईँले यसरी
माथि चढ्नु त अब त्यो टेक्नु माथि उभिनु उभिनु।
तर यो अहिले हुँदैन है फेरि, यो किन
टाइट गर्नु।
टाइट गरेर गर्नु न, टाइट गरेर गर्नु।
टाइट गरेर गर्नु।
यहाँ पेन्सिल पनि छ, सबै छ, त्यसलाई टाइट गरेर गर्नु।
टाइट गरेर गर्नु।
लोरुङ्गा चाहिँ त्यहाँ सबभन्दा अग्लो भयो त फेरि।
हामीले यसरी गर्नु सक्छ होइन है, यसरी गर्नु सकियो।
हो, मान्छे
त्यस फेरि झार्ने बेलामा यसलाई एकैपल्ट नखोल्नुहोस् है, बिस्तारै स्लोली खोल्नुहोस् अनि बिस्तारै झर्छ, होइन भने भ्वात्त झरेर फेरि अर्को इन्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ है हजुर।
झारेर पनि देखाइदेऊ न, अग्लो उठाऊ अनि झारेर
ल होइन, एकछिन पक्नुहोस्।
अझै अग्लो हुन्छ होला नि त।
जग उठाऊ, मजाले उठाऊ अनि झारेर पनि देखाइदेऊ।
झारौँ न उठाएर।
फेरि माथि पुऱ्याएपछि त झार्नु हुँदैन हौ मलाई।
ल
यो ज्याकभन्दा यो सजिलो हुन्छ कि, किन बाहिरपट्टिबाट नै उचाल्न मिल्छ क्या ज्याकले भन्दा। यो हाम्रो गाडीहरूमा भएको भन्दा यो चाहिँ अलि सजिलो हुन्छ।
ल यसो भयो है,
सबभन्दा अग्लो भयो त फेरि यार, जति भयो त मभन्दा
यसो भयो है। अब यसलाई चाहिँ फेरि यसरी बिस्तारै, खास यो प्लास चाहिन्थ्यो है, यसरी बिस्तारै बिस्तारै जानुपर्छ। यसलाई भ्वात्त खोल्यो भने फेरि ड्यामेज तल खस्छ।
ल
हस्, धन्यवाद।
अर्को दुईजना आउनुहोस् हजुरहरूलाई। ल पालो पालो पालो, यो चलाउनु पऱ्यो नि फेरि, छुँदै नछोइकन त जानिन्न कि, यो हेरेर मात्रै त फेरि भरे भुलिन्छ। जबसम्म आफूले गरिन अनि जान्दै जानु।
माथिको नट
त्रिपाल यता ओछ्याम यहाँ अहिले चाहिन्छ कि हाम्रो फर्स्ट एडको सबैमा चाहिन्छ।
चाहिँदैन रहेछ।
चाहिँदैन, यो एकदम कोमल हुन्छ, यो त हल्का हुन्छ।
खोलेर चाहिँ उकेमा यसरी बुझाउने कि
अब त्यसलाई फेरि टाइट गरिदिनुहोस्।
एकैचोटि स्पिड पनि हुन्न होला कि।
राम्रो पो हुँदो, रमाइलो पो हुँदो रहेछ।
ल अब यो फेरि
यो चाहिँ खास यहाँको यस्तो यो सामान्य ह्यान्डल होला।
हो, त्यो निकालेर त्यहाँ लाउनु पर्छ। त्यसलाई नट खोलेर लगाइहाल न, होइन रेन्ची होइन, खोलेर त्यो सामान लगायो भने सजिलो ह्यान्डल गर्नु, ह्यान्डल हुन्छ।
यसले धेरै वेट चाहिँ थाम्दैन। जस्ट यस्तै चाहिँ सिन प्रोटेक्सन गर्न, अरू कामको लागि अथवा केही बाँधेर राख्नको लागि चाहिँ बढी प्रयोग हुन्छ। ठुलो लोडहरू चाहिँ गर्नु पऱ्यो भने त्यो हुँदैन। यो चाहिँ डोरी 50 मिटरको छ यो भित्र है। यसको नाम चाहिँ थ्रो ब्याग भन्छ है, थ्रो ब्याग। अनि यो यसमा डोरी राख्ने पनि तरिका हुन्छ भित्र। यो तरिका मिलेन भनेदेखि हाम्रो टार्गेट मिट हुन्न होइन। डोरी राख्न पनि यसमा जान्नुपर्छ, डोरीभित्र कसरी चाहिँ राख्ने भन्ने कुरा। अनि जस्तै एजिना बहिनी होइन, एजिना बहिनी अलिक ढुङ्गाको छेउमा जानु त। त्यहाँ हुनुहुन्छ, खोलाको त्यो माथिबाट बगेर आउँदैछ अथवा पोखरीमा तैरिराखेको छ, तर उहाँ चाहिँ आत्तिराख्नु भएको छ होइन। यो चाहिँ रेस्क्यु गर्ने हो यो डोरी है। थ्रो ब्याग भनेको यो ब्याग फाल्ने है, थ्रो ब्याग फाल्ने, तर टार्गेट गरेर उहाँ पुर्याउनु पर्यो। सकिनँ भने म राम्रो ट्रेनर रहन्छु भन्ने चाहिँ थाहा भयो क्या, मैले राम्रोसँग सिकेर रहन्छु भन्ने थाहा हुन्छ। किनभने ठ्याक्कै आफूले टार्गेट गरेको ठाउँमा यो पुर्याउनु पर्छ, त्यति नै बल लगाएर फाल्नु पर्यो है। अनि उहाँले चाहिँ यो समात्नुहुन्छ, समाते पछाडि त्यहाँबाट तानेर बिस्तारै बिस्तारै चाहिँ यसलाई भन्छ ड्राई रेस्क्यु भन्छ क्या। ड्राई रेस्क्यु भनेको ओभानो ठाउँमा बसेर बगेको अथवा डुबेको व्यक्तिलाई चाहिँ निकाल्ने चाहिँ तरिका हो यो। र यो डोरी चाहिँ कस्तो हुन्छ भन्दा फ्लोटिङ टाइपको, यो चाहिँ डुब्दैन, हल्का हुन्छ। यसको चाहिँ बनावटै त्यस्तै हुन्छ। यसको चाहिँ 2 लेयर 3 लेयर हुन्छ। यो फ्लोटिङ टाइपको डोरी हो। यो 8 mm है डोरीको चाहिँ साइज पनि हुन्छ यसको। कति मोटो हो, कति लम्बाइ हो, लाइफ कति हो, सबै कुरा चाहिँ यसको चाहिँ कम्पनी अनुसार चाहिँ फरक फरक हुन्छ। त्यसरी लिनुपर्छ। जस्तै उहाँ चाहिँ त्यहाँ बसिराख्नु भएको छ, आत्तिनु भएको छ, बचाऊ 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 भन्नुभएको छ होइन। पोखरीमा डुबेको अथवा कहीँ डुबेको मान्छेले, खोलामा बगेको मान्छेले भन्छ नि, यसरी चाहिँ टार्गेट गरेर फाल्ने। यो डोरीभित्र चाहिँ राम्रोसँग बुक गरेको रहन्छ भने जाँदैन है उहाँसम्म फेरि। ल समात्नु समात्नु, ट्याक्कै समात्ने हो कि हजुरले? आत्तिएको मान्छेले समात्छ नि त।
अनि त्यसो पोको समात्नुहोस्, अनि यसरी तान्ने हो क्या, बिस्तारै यसरी तान्दै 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 वर ल्याउने हो।
तल रस्सीमा पक्रेर
आउनुहोस् तपाईँ, त्यो त्यति समात्दै आउनुहोस्, नछोड्नु नछोड्नु,
होइन, सुतेर हो।
डोरी समात्नु क्या, नछोड्नु न।
डोरी छैन त्यो भित्र खुल्यो।
ए भएन,
भयो भयो, ठिकै छ, भयो भयो भयो, छ छ।
ल आउनु।
ए यो अगाडि के डोरी यसरी पक्रेर
समातेर आउने हो, त्यसरी ल्याउने हो,
यसरी क्या, घिस्रिँदै क्या यसरी।
त्यसरी ल्याउने हो।
अझ यो चाहिँ निलो पार्नुपर्ने रहेछ अलिकति।
यसरी ल्याउने, यसरी ल्याउने।
खोलामा है।
अब ओभानोमा आयो होइन, आए पछाडि अब फर्स्ट एड गर्ने हो क्या बल्ल।
यहाँ दुईजना आउँदा यसलाई उल्टाइदिउँ त, यसलाई अलिकति यसलाई ठिक होस् न।
अब फर्स्ट पानी खाएको छ, बल्ल
यो तल यो खै फेरि निलो पार्नु न, खै कस्तो अलिक खोला जस्तो क्या।
ए पानी
यार
ए के बजाएको?
यो होइन, खोला जस्तो क्या।
हाम्रो
त्यसरी त आउँदैन।
ल आयो है, ल सँग त
अब आउने अघिको
तल सुत, तल सुत।
अब सुन्नुहोस् है, फेरि अर्को भन्दैछु मैले, सकिए छैन अहिले। अब त्यो चाहिँ फाल्ने तरिका भयो। अब यो डोरी भयो, यहाँ चाहिँ के छ, थम छ यसको लास्टमा है। यतापट्टिबाट यो पुवालबाट नछिर्ने यहाँ गाँठो पारेछ है छुट्टै। यो गाँठोको पनि अहिले म भन्छु, दुई चारवटा हुन्छन्, कसरी चाहिँ थाहा हुन्छ भन्ने है। अब यसलाई चाहिँ राख्दाखेरि सबैले देख्नुभएको छ, यसलाई राख्दाखेरि यसरी राख्ने है, है यसरी।
होइन, तिमी आफू आउनु, म तान्दैछु त।
उसले पनि बल गर्ने हो नि, पुरै बेहोस छैन भन् त।
होइन, क्लोज बनाउनु पर्दैन, समात्नु पर्यो, यसरी समात्नु पर्यो। क्लोज
अब यसमा ध्यान दिनु के हो, फेरि डोरी पुग्दा मान्छे चाहिँ तलतिर
डोरी पकाएर कहाँ जान्छ?
तल पुगिसकेको हुन्छ।
पुग्छ,
कि मान्छे तल हुन्छ कि डोरी तल हुन्छ, त्यो मतलबै हुँदैन।
यति समयमा यहाँ आइपुग्छ भने त्यहीँ हाल्नु हो।
अरू भन्दा पनि पानी
बल्ल गयो देख्नु। अब त्यो पुरै वहीँ गएर ल्यायो भने हुन्छ, नत्र फेरि 50 मिटरै आउँछ क्या।
तर गएको मान्छेलाई पनि त्यो होसमा छ भने त एउटा अन्न देख्दा
यो डोरी छ अर्को फेरि, यो चाहिँ 200 मिटरको डोरी हो है, एउटै 200 मिटर छ। यो चाहिँ बेल कम्पनीको, यो चाहिँ ग्लोबल्ली रिनाउन्ड कम्पनी, सबहरूलाई थाहा छ होला, एउटा आर्मीतिर युज गर्नु होला। यो चाहिँ बेल, अनि त्यो डायमन्ड, यिनीहरू चाहिँ धेरै युज हुन्छ। यो चाहिँ कता उसको क्या ब्राजिल कि कताको कम्पनी हो, डायमन्ड भनेको अमेरिकन कम्पनी हो है। अब यसको चाहिँ लेयर हुन्छ होइन, अनि कति बाई कतिको 200 मिटर भनेर दिएको छ होइन। यसको कति एमएमको, अनि त्यसमा आइएसओ नम्बर जस्तो हाम्रो चाहिँ कुनै सामानको आइएसओ नम्बर हुन्छ नि, त्यस्तै नम्बर राखेको हुन्छ। अनि यो साइड साइड पनि यसरी लक गरेको छ, इन र चाहिँ ऊ सबै हुन्छ यसमा। यो चाहिँ अलिकति टाइट हुन्छ यो, विशेष गरिकन यसमा पनि दुई खालको हुन्छ डोरी। अहिले लास्टमा म भन्छु यता। यो पनि फायरको लागि पिपी सेट हो कि है। हजुरहरूले पिपी सेटकै चाहिँ इन्ट्रोडक्सन भएको भएर मैले हजुरहरूलाई यो देखाउन खोजेको। त्यो लगाउनु, सुरुवाल लगाउनु, माथिको लगाउनु। होइन, भित्र पर्दैन, त्यहीँ राख्दा हुन्छ।
आगोको लागि हो।
त्यो दिनु मात्र म
त्यो त क्रस क्रस गर न, क्रस क्रस क्रस।
क्रस गऱ्यो भने असल हुन्छ हो।
राम्रो हुन्छ क्रस गऱ्यो।
त्यो साइज चाहिँ मलाई हुने धेरै जसो म जत्रै छौँ हामी एउटा उसमा भनेर मलाई हुने साइज चाहिँ मागेको। योभन्दा धेरै ठुलो साइज पनि आउँछ क्या, युरोपियन साइज हुन्छ फेरि।
त्यो फायर प्रुफ हो।
हजुर, फायर प्रुफ। यो इन्डियन मेड हो होइन, इन्डियन कम्पनीबाट लिएको। अझै चाइनिज कम्पनीको योभन्दा अझै सस्तो पनि आउँदो रहेछ। त्यस पछाडि चाहिँ युरोपियन ब्रान्ड पनि हुँदो रहेछ अर्को होइन, युकेतिरबाट उतातिर बन्ने अर्को अर्को पनि हुँदो रहेछ।
त्यो हजुरले पठाउनु भएको छ नि धरानमा, त्यो त हेब्बी छ नि, गरौँ न गरौँ।
धरानमा आएको चाहिँ
त्यो पहिला एकपटक कुराकानी भएको त्यो त एकदम उचाल्दैखेरि
ए
अब यतैको घर जाउँ ल।
यसलाई चाहिँ यो ठ्याक्क बनाउने, अनि यसलाई चाहिँ यता होला ए यो यहाँ हो कि यसरी लगाउने, यहाँबाट छिर्नु पऱ्यो नि आगो। अनि जुत्ता लगाउने।
होइन भाइ,
हजुर, पहिला हेलमेट होला नि, पहिला चाहिँ यो के मास्क हाल्नु त
अब निन्जा मान्ने।
त्यसो त हनुमानै पो भयो त। लो लो लो
है, यो चाहिँ पुरो कपाल नदेखिने गरेर ट्याक्क लाउनु है।
चढिजाला नि जुङ्गा पनि चढ्छ।
यो चाहिँ यो पनि यस्तो सकभरसम्म यसो गर्ने हो। यो चाहिँ सास मात्रै फेर्न मिल्यो नाकबाट होइन। अब हजुरले चाहिँ यो भाग चाहिँ पछाडि हो है, यो घाँटी बचाउने हो कि यसले है, आफ्नो गर्दन यता पछाडिको भाग चाहिँ बचाउनु पर्यो। यो चाहिँ
यो हरियो पनि त्यो प्लास्टिकमा हालेको। यसलाई यहीँ राख्नु।
अनि यो भाइजर लगाइदिए पछाडि यो भाग जोगियो है,
यो यसमा चाहिँ के आगो सल्किँदैन?
सल्काउँदैन।
सल्किँदैन है।
ओके, अब यो मास्क पन्जा लगाउनु दुईवटा आएछन् है पन्जा,
अब
अर्कोको आयो
खै कता आगो फुक्ने, यो मान्छेलाई भुल्नुपर्छ।
तेन्जी दाइलाई अगुल्ठोले खेदाउनु पर्छ। अगुल्ठो ल्याउँ है, अगुल्ठोले
बार्बिक्यू बनाउनु चाहिँ एकदम
अगुल्ठोले ठटाउनु पर्छ। अब
यो घाँटीमा यो भित्र छिर्नुपर्छ है, नत्र फेरि यहीँबाट छिर्छ नि।
हरक्कै लाग्दो होला।
एडब्लुसीकै कुरा गरौँ न, एडब्लुसीमा अलिक ठुलो आगो लागि भयो। हाम्रो फायर एक्सटिङ्ग्विसर भनेको त इनिसियल फेजको आगोलाई मात्रै काम गर्छ, तपाईँको ठुलो आगो भए पछाडि काम गर्दैन फायर एक्सटिङ्ग्विसरले। जस्तै चाहिँ भर्खर स्टार्ट भएको बेलामा झ्याप्प देखियो, काहीँ प्लगहरूमा चाहिँ आगो निस्किराखेको अथवा त्यस्तोमा देखियो भने मात्रै, किचनमा भर्खर स्टार्ट भएछ भने, तर ठुलो हुने बित्तिकै हामीले चाहिँ केही गर्न सक्दैनौँ, किन जति फायर ट्रेनिङ गरे जे गरे पनि हाम्रो फायर एक्सटिङ्ग्विसरको काम भनेको इनिसियल भर्खर सल्काउँदा सल्काउँदै थाहा पायो भने चाहिँ फायर एक्सटिङ्ग्विसर काम गर्यो। कोठामा फैलिसके पछाडि हामीले गर्न सक्दैनौँ। त्यो अवस्थामा यदि कसैलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने हाम्रो टिम अफिसभित्रै जानु पऱ्यो भनेदेखि यस्तो सेट छ भने यस्तो सेट लगाएर जान सकियो, अथवा फायर फाइटरहरूलाई चाहिँ बोलाउनु पऱ्यो, हामीले सम्पर्क गर्नु पऱ्यो। त्यो बेलामा हामी नै चाहिँ भित्र पस्ने भनेर हामी चाहिँ त्यो खालको चाहिँ ट्रेन छैनौँ होइन भित्र पस्नलाई। छौँ साहब, त्यस्तो छैनौँ नि हामी।
छैन, तर सामान चाहिँ राख्नुपर्ने रहेछ। अब हाम्रो फायर फाइटरसँग सामान छैन, लगाऊ भयो त भन्नु पर्यो।
है लगाऊ भाइ भनेर जाऊ भन्न पनि पऱ्यो, तर एक सेट दुई सेट चाहिँ एडब्लुसीमा हुँदा चाहिँ राम्रै हुन्छ चाहिँ हो। यसलाई चाहिँ अब बिस्तारै चाहिँ पर्पोज गरौँला के के हुन्छ।
यता फर्की त।
यसको भनेको
अब 1.5 लाखको सामान
यो चाहिँ किन चाहिँ यस्तो भन्दाखेरि जनरल्ली आगो लागेको ठाउँमा पस्दाखेरि चाहिँ हामी भित्र घुँडा टेकेरै पस्छौँ है, होचो होचो उसमा चाहिँ पस्छौँ। अनि निस्कँदा पनि तल तल आउँछौँ, किन भन्दा माथि हुँदाखेरि चाहिँ आगोको लप्काले पनि खान्छ, धुवाले पनि हामीलाई चाहिँ असर गर्छ, त्यो हुन्छ। र पक्का पक्की फायर चाहिँ उसमै जाँदाखेरि चाहिँ अक्सिजनको ऊ लगाएर चाहिँ जानुपर्छ। त्यो अक्सिजनको सेट चाहिँ हामीसँग छैन अहिले। त्यो सिलिन्डर बोक्ने सिलिन्डर र यहाँ लगाउने सेट चाहिँ छुट्टै हुन्छ। र यो भाग चाहिँ खुल्ला भएको पनि के हो त भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ यो भागमा चाहिँ लगाउन मिल्छ। उयो हामीले चाहिँ पेसेन्टलाई चाहिँ अक्सिजनको चाहिँ सिलिन्डरको लगाइदिन्छ नि, त्यस्तै खालको चाहिँ हुन्छ है। त्यो लगाएर हामी भित्र छिर्ने, किन भन्दा आगो लागेको ठाउँमा त कम हुन्छ नि त अक्सिजन, त्यसरी जाने हो पक्का पक्की। यो छ। अरू त्यो इक्विपमेन्टहरू एकपटक यहाँ अलिअलि ल्याउनु पर्छ कि त्यो चाहिँ प्लायरहरू यिनीहरू चाहिँ एक दुईजनाले हेल्प गर्यो अनि पछाडि लैजाउँला, सबैलाई थाहा हुन्छ।
तर सर होइन, आगोको छेउमा अक्सिजन झन् खतरा हुँदैन त?
हजुर,
आगोको छेउमा अक्सिजन झन् खतरा हुँदैन?
होइन होइन, अक्सिजन त्यो भित्र जाँदाखेरि आफ्नो पर्सनल आफ्नो लागि हो क्या अक्सिजन।
त्यो मुखमा फेर्ने, मुखमा कता गइन्छ नि,
सिलिन्डर
त्यो त लिक हुँदैन नि त बाहिर,
तर त्यो इनकेस लिकेज भयो भने त गाह्रो।
लिक नहुने तरिकाले बनाएकै हुन्छ, त्यो चाहिँ ट्याक्क फिट हुने खालको हुन्छ।
लिक हुँदैन नि बाहिर।
ती साना साना चाहिँ हरू यो चाहिँ ठिकै भयो होइन। जस्तो यहाँ एकपटक
यता ठिकै छ।
ए निस्किगयो।
यहाँ चाहिँ त्यो विभिन्न खालका ह्यामरहरू हुन्छ के, यसमा विशेष गरिकन यो खालको ह्यामरहरू हामीले अलिक किलाहरू ठोक्नको लागि त्यसको लागि चाहिँ प्रयोग गरिन्छ होइन। ब्याकबोर्ड पनि ल्याउनु। अब यो गल हामीले त चाहिँ झ्याम्फल भन्छ नि, झ्याम्फल मात्रै हेरेछौँ होइन। यो अहिले बजारमा चाहिँ यस्तो विभिन्न खालको चाहिँ आउँदो रहेछ। जस्तै किलाहरू उकाउनु पऱ्यो भने पनि मिल्ने, अनि केही स्ल्याबहरू उचाल्नु पऱ्यो पनि मिल्ने, एउटैले चाहिँ मिल्ने हुँदो रहेछ। अब यो एउटा चाहिँ यो चाहिँ एकजनाले लगाउनु पऱ्यो, फेरि अर्को एकजना आउनुहोस् त, एकजना यो
यो पनि यसो छ है।
ल हेर्नुहोस् है, ट्राई गर्नु, आफैले गरे पछाडि जानिन्छ। यो काहीँ चाहिँ हामी माथि जानु पर्यो अथवा झर्नु पर्यो भनेदेखि यो लगाएर चाहिँ झर्ने अथवा केही काम गर्नु पर्दा पनि सेफ हुन्छ।
सबै भाइ अस्ति मैले लगाएको थिएँ हो।
त्यसरी नै अब माथितिर कतै अड्काएर हामी काम गर्न पनि सकियो, तल झर्न पनि सकियो होइन। अझ यसलाई चाहिँ अगाडिपट्टि पार्यो भने अझ सजिलो होला कि झुन्डिएर तल झर्नलाई।
यहाँ अगाडि नै हो।
अगाडि पारेर चाहिँ झऱ्यो भने अझ सजिलो।
उठ्नु होला है।
अगाडि पार्यो भने अझ सजिलो।
त्यसले फटक्कै फर्किनु, यता फर्किनु, यता फर्किनु, यता फर्किनु।
यसरी हो कि झर्नु,
हो त्यसरी
एउटा खुट्टा यहाँ हाल्नु, एउटा खुट्टा त्यहाँ हाल्नु।
उता झुन्डा दिनु न।
हो। अब त्यस पछाडि यो उसलाई चाहिँ माथि अड्कायो होइन, कतै डोरीहरू छ भने अथवा चाहिँ आइरन पिकेट, विशेष गरिकन आइरन पिकेट यहाँ हामीले ल्याउन पाइरन फलामको लामो हुँदो रहेछ। यो हजुरहरूलाई आइरन पिकेट सबैलाई थाहा छ भन्ने हिसाबले त्यो ठुलो चाहिँ काहीँ गाडेर तल झर्नु पऱ्यो भने हामी चाहिँ जहिले पनि खाली बाल्टी, एउटा भरेको बाल्टी लाने, एउटा चाहिँ खाली बाल्टी लाने है। जहिले पनि पानी भरेर यहाँ एउटा चाहिँ एकजना मान्छेले पानी भर्छ।
हर्क साम्पाङकोमा यही मेथडले ढुङ्गा ओसारेको थियो।
हो यसरी।
हर्क साम्पाङको पालो।
यो
तपाईँ चाहिँ अब यो बोकेर अब
यो चाहिँ एकदम लोकल मेथड है।
टार्गेट हेरौँ न, यता हेरेर उता फरक हेर त। आगो हेर्नु पऱ्यो, हामीलाई हेरेर हुन्छ। आगो हेर्नु पऱ्यो, आगो। आगो आगो हेर्नु पऱ्यो।
राइट हो त्यहाँ।
पानी भरौँ न।
भएको छैन तिम्रो त्यहाँ अलिक एक्सर्साइज चाहिन्छ तिमीलाई। के अरे भने फोटो खिच्दैछु मैले तिमीलाई, हिरो हिरोइन बनाउँछु।
माथिल्लो तलाबाट हाम फाल्नु पऱ्यो भने त्यहाँनिर हाम फाल्ने।
ए तल राखेर
अथवा स्पन्ज फर्म छ त्यो।
आगो लाग्यो, बालुवा र पानी दुइटै होइन, बालुवा युज गरेर हो कि पानी युज गरेर, यो दुइटै भरेर फाल्ने तरिका यो। किन भन्दा एउटै लाइनमा चाहिँ तपाईँहरूले चाहिँ फेरि बाल्टी ल्याउनु भने कन्फ्युज भएर त्यो चाहिँ तपाईँहरूले आगो निभ्दै निभ्दैन है। यो चाहिँ
अनि यो चाहिँ नानीहरू यसमा अडिन्छ त मान्छेहरू, ए कसिन्छ नि त होइन?
कसेर अनि मान्छे मान्छेले यसरी
बाल्टीको प्रयोग आगो लागेको ठाउँमा दुइटै एकदम सिम्पल तर इफेक्टिभ है।
आपतकालीन तुरुन्त नजिकैको लागि
अनि इक्विपमेन्टमा चाहिँ हजुरहरूले देख्नुभएको छ, यो देख्नुभएको छ।
स्क्रुड्राइभर।
यो चाहिँ स्क्रुड्राइभरको सेट है, यस्तोमा आउँछ। अब यहाँ विभिन्न खालको यो चाहिँ युज गरे, यसमा राखेर युज गर्न मिल्यो होइन। यो चाहिँ यसको सेट चाहिँ हुन्छ, हामीलाई हरेक ठाउँमा चाहिँ खोल्न गर्न काम लाग्ने भयो।
हौ सरले पनि गर्नुहोस् त। सरले पनि खिच्नुहुन्छ ल। ओके गुड। ल यसो गर, यसो लाउरे हुनुपर्छ है। ओके ल ल ल, thank you very much है। अब मैले बोल्ने कुरा सबै बोलिसकेँ, म अघि पनि भने त्यति बोल्नु जान्दिनँ। अब हाम्रो यहाँको हाम्रो प्रमुख मान्छे जहाँ चाहिँ हाम्रो हेडक्वार्टर चाहिँ धरानमा छ, क्लस्टर हेडक्वार्टर भन्छ। उहाँको हाम्रो क्लस्टर म्यानेजर साहब हुनुहुन्छ यहाँ। म उहाँलाई पनि अरे म भन्दिनँ, उहाँहरूले आफै गर्नुहुन्छ। उहाँहरूको फेरि मैले भन्ने भने उहाँहरूको जागिर जान्छ, त्यसले गर्दा उहाँ जागिर खानु माग्दिनँ म, होइन? र मेरो एक दुई शब्द यहीँ नै मैले टुङ्ग्याएँ। सरी है सर, झनै ओभरटेक गरेँ, मेरो त बानी नराम्रो छ त फेरि। ल, thank you very much. हौ, सरले पनि गर्नु सक्नुहुँदैछ। सरले पनि खिच्नुहुँदैछ है। ल, ओके, गुड। ल, यसो गर, यसो लाउरे हुनुपर्छ है। ओके, ल ल ल, thank you very much है। अब मैले बोल्ने कुरा सबै बोलिसकेँ, म अघि पनि भने त्यति बोल्नु जान्दिनँ। अब हाम्रो यहाँको हाम्रो प्रमुख मान्छे जहाँ चाहिँ हाम्रो हेडक्वार्टर चाहिँ धरानमा छ, क्लस्टर हेडक्वार्टर भन्छ, उहाँको हाम्रो क्लस्टर म्यानेजर साहब हुनुहुन्छ यहाँ। म उहाँलाई पनि अरे म भन्दिनँ, उहाँहरूले आफै गर्नुहुन्छ। उहाँहरूको फेरि मैले भन्ने भने उहाँहरूको जागिर जान्छ, त्यसले गर्दा उहाँ जागिर खानु माग्दिनँ म, होइन? र मेरो एक दुई शब्द यहीँ नै मैले टुङ्ग्याएँ। सरी है सर, झनै ओभरटेक गरेँ, मेरो त बानी नराम्रो छ त फेरि। ल, thank you very much.
बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो सरलाई। आदरणीय हाम्रो यस विद्यालयको प्रधान अध्यापक प्रिन्सिपल कृष्ण कुमार राईज्यू, सम्पूर्ण शिक्षक परिवार, हाम्रो एडब्लुओ सात प्रताप राई, साथै स्टाफहरू र भविष्यका सम्पूर्ण कर्णधार भाइ बहिनी नानीहरूमा म श्याम कुमार राई यहाँ धरानबाट यहाँ आएको छु। तपाईँहरूलाई न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। केही कुराहरू गर्नुभन्दा अगाडि यो एटेन्सन पोजिसनमा देखेँ, नानीहरूलाई अप्ठ्यारो भयो कि स्ट्यान्डर्ड is भनिदिउँ कि सर?
हजुर हजुर हजुर।
ल त मैले भनेको पनि मान्छ।
हजुर।
स्ट्यान्डर्ड is भनेपछि मात्रै खुट्टा खोल्ने है फेरि। अब फेरि एटेन्सन, मैले एटेन्सन भनेपछि मात्रै जोड्ने है। अनि मेरो स्वर सकिने बित्तिकै गर्दाखेरि सबैको टाइमिङ मिल्छ। स्ट्यान्डर्ड is, stand easy भनेको चाहिँ नि सजिलोसँग बस्ने है। राइट, म धेरै समय लिन चाहन्न, किनभने यो विद्यालय हो, पढ्ने ठाउँ हो र पढ्ने समय हो। त्यसबाट एकदम छोटो मिठोमा म केही कुराहरू राख्छु। सबभन्दा पहिला चाहिँ नि मेरो आफ्नो परिचय, अघि मैले भने मेरो नाम श्याम कुमार राई हो, घर ओखलढुङ्गा, हाल बसाइ काठमाडौँमा छ। यो संस्थामा म कार्यरत छु। यो संस्थाको नाम एकैछिनपछि भन्छु, धरानबाट आएको हुँ। र तपाईँहरूलाई यो हाम्रो प्रोग्राम थियो, एक्सर्साइज थियो। यो प्रोग्राममा तपाईँहरूले यहाँ आएर स्कुलको प्रोग्राममा चाहिँ समावेश हुने र बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म जम्मा यहाँ तपाईँहरूलाई अहिले पाँचवटा कुराहरू गर्छु सर्ट एन्ड स्विटमा। सबभन्दा पहिला गोर्खा वेलफेयर ट्रस्ट GWT भनेर अघि मेरो साहबले भनिसक्नुभयो। यो GWT भनेको के हो, यसले के गर्छ, यो कहिले स्थापना भएको भन्ने विषयमा कुरा गर्छु भने यो संस्थाले के के मुख्य मुख्य कामहरू गर्छ, के के फाइदा लिन सकिन्छ, अहिले हामी के के गर्दैछौँ र एउटा लास्टमा चाहिँ तपाईँहरूलाई एउटा राम्रो के अरे गुड न्युज पनि सुनाउन चाहन्छु। राइट, गोर्खा वेलफेयर ट्रस्ट भनेको संस्था यो च्यारिटीबाट स्थापना सञ्चालित संस्था हो। यो च्यारिटी संस्था युकेमा दर्ता 1900 अङ्ग्रेजी सालको 1969 सालमा दर्ता भएको संस्था हो। यो संस्था नेपालमा दर्ता छैन, तर नेपालमा ब्रिटिस एम्बासी छ। ब्रिटिस एम्बासीको अन्तर्गत रहेर नेपालमा चाहिँ यसले काम गर्दछ है। गर्दाखेरिमा यसको headquarter British Gorkha Welfare Trust Nepal, युकेमा ब्रिटिस गोर्खा वेलफेयर ट्रस्ट मात्रै भन्छ भने नेपालमा चाहिँ British Gorkha Welfare Trust Nepal, GWT Gorkha Welfare Trust Nepal भनेर चाहिँ पोखरामा यसको हेडक्वार्टर छ।
र यसको शाखाहरू जम्मा पाँचवटा, एउटा धरान हो। धरान।
ल, हस्, हस्। हस्, हस्, फेरि। हस्। हुन्छ, हुन्छ। हुन्छ। हस्, हस्, हस्। हस्, हजुर, हस्। हस्, हस्। हस्, हजुर। हस्, हस्।